स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार, तरकारी फलफुलको बजारको जानकारी छ। त्यस्तै सुन चाँदी र विदेशी विनिमय दरको जानकारी पनि छ। कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान तथा वस्तुको फिचर तथा बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। मंगलबार सेयर बजारमा पुनः नयाँ कीर्तिमान बनेको छ। मंगलबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा एकैपटक 28.01 अङ्कले बढेको छ। नेप्से परिसूचक 1866.50 बिन्दुमा पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 1.52% बढेको हो। यो अहिलेसम्मकै सबैभन्दा बढी हो। मंगलबार कुल 143 कम्पनीको सेयर कारोबार भई 2 अर्ब 75 करोड 37 लाख 79,492 रुपैयाँको टर्नओभर भएको छ। यसअघि सोमबार भने सेयर बजारको मापन गर्ने नेप्से परिसूचक 1838.49 बिन्दुमा पुगी नयाँ कीर्तिमान बनाएको थियो। सोमबारको सेयर बजारको जानकारीको लागि हामी सिप्रवि सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 18मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी निरज घिमिरेबाट।
आजको मार्केटमा तपाईँको बेसी चाम चाहिँ अब विकास ब्याङ्कमा देखियो, त्यसपछि इन्सुरेन्समा, त्यसपछि ब्याङ्कहरूमा देखियो। समग्र रूपमा आजको मार्केट बढेको छ, करिब करिब 28 अङ्कले बढेको छ। पहिलो कुरा त ट्रेन्ड पनि हो, दोस्रो कुरो अब कमिसन घट्या हुनाले अब लगानीकर्ता आएको हुनसक्छ। तेस्रो पक्ष भनेको अब मेन कुरो तपाईँलाई हिजोको दिनमा त्यो पहिलो पुस्ता नै स्टक एक्सचेन्जमा जान्थ्यो, फर्केर आउँथ्यो, सीमित व्यक्तिहरूसँग सीमित सेयर हुन्थ्यो। अब अहिले चौथो पुस्ता आइसकेको छ, जसले गर्दाखेरि आज घरमा बसी बसी हरेक न्युज हेर्न सकिन्छ, ब्यालेन्स सिट हेर्न सकिन्छ, विधिवत कुराहरू घरमै बसी बसी हेर्न सकिने हुनाले गर्दाखेरि अब यतिको मार्केट दिनादुन बढ्नु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। पोलिटिकल्ली त केही मात्रामा इफेक्ट गर्छ, तर त्यति धेरै अहिलेको मार्केटलाई इफेक्ट गर्छ जस्तो लागेन, किनकि अब भूकम्पपछि पनि पोलिटिकल्ली धेरैचोटि प्रभाव पारिसक्दा पनि खासै मार्केट झरेको छैन। मार्केट इन्क्रिजमै गएको हुनाले पोलिटिकल्ली त्यति धेरै इफेक्ट नपार्ला। आज अब झर्नेमा कमै कम्पनी छन्, अब माइक्रो फाइनेन्सहरू पनि बढिरहेछ, नबढेको होइन, माइक्रो फाइनेन्स बढिरहेछ, इन्सुरेन्सहरू पनि बढिरहेछ। अब बेसी बढ्नेमा त्यो विकास ब्याङ्क हो। अब तपाईँको मोनिटरी पोलिसीसम्मको बिन्दुमा नि असर गरेन भनेपछि अब खासै असर नगर्ला भन्ने अनुमान पाउन सकिन्छ। जे जस्तो अहिले ट्रेन्ड चलेको छ, यो भूकम्पपछि चलेको हो, यो चाहिँ चाम चाहिँ कहिले इन्सुरेन्समा, कहिले विकास ब्याङ्कमा, कहिले ब्याङ्कमा यसरी डाइभर्ट भइरहेछ। अब यो क्लाइन्टहरू पनि एउटा चाहिँ पोर्टफोलियो सेटल गरेर त्यो चाहिँ अर्कोतिर डाइभर्ट भएको हो कि त्यो पनि हुनसक्छ, किनकि एउटै पोर्टफोलियोमा प्रफिट बुक गर्यो, त्यसपछि फेरि अर्को त्यस सेक्टरमा चाहिँ हात हालिरहेको पनि हुनसक्छ। त्यो कारणले पनि डाइभर्ट भएर डाइभर्ट हुँदै हुँदै एक एकवटा चाम आएको हुनसक्छ। कमाउने कम्पनीमा तपाईँको NMB micro finance, Muktinath, Gujeshwari merchant र आइसिएफसी इत्यादि रहेका छन्। गुमाउने कम्पनीमा तपाईँको बोटलस नेपाल तराई, नेपाल ग्रामीण, सूर्य लाइफ र तपाईँको राष्ट्रिय बिमा संस्था प्रोमोटर रहेका छन्।
इकोनोमीले कतिको धान्ने भन्ने त अब यो त रिसाइकल घुमिरहने चिज हो। यसमा त्यही पैसा सेलिङमा जान्छ, त्यही पैसा बाइङमा आउँछ, इकोनोमीसँग टच त हुन्छ, तर यहाँ घुमिरहने हुनाले त्यस्तो असर गर्छ जस्तो चाहिँ लाग्दैन।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी काँक्रोको बजार अवस्था देखाउँदैछौँ। उपत्यकामा ललितपुर, काभ्रे, धादिङ र चितवनबाट काँक्रो भित्रिन्छ। तराईबाट हाइब्रिड काँक्रो पनि आउने गरेको छ। तर लोकल काँक्रो स्वादिलो भएकाले महँगो मूल्य तिरेर भए पनि उपभोक्ताले किन्ने गरेका छन्। हुन त लोकल काँक्रो केही समय मात्र बजारमा आउने हुँदा हाइब्रिड काँक्रोले नै बजारमा बाहुल्यता रहेको छ। यति बेला कस्तो छ त काँक्रोको बजार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
पहिलेको तुलनामा अहिले बजार अलिकति कमजोर नै भएको अवस्था छ। बजार कमजोर भएको चाहिँ अब प्रतिस्पर्धा बजार कारणले ठाउँ ठाउँमा बजारहरू धेरै खोले, त्यो कारणले पनि हुनसक्छ एउटा कुरो। अब दोस्रो कुरो चाहिँ अब यो मान्छेहरूलाई अब कमी भएर होला, भनौँ मान्छेको इन्कम स्रोतमा कमी भएर पनि कमी भएको होला। र अनि अलिकति महँगो पनि छ अहिले भन्नुपर्दा, किनभने काँक्रो 50 रुपियाँ किलो लोकल काँक्रो हामीले बेचिरहेको छौँ। 50 रुपियाँ भने खाने मान्छेको लागि महँगो पनि हो, त्यो भएर पनि होला। र अब काँक्रोको अलिकति सिजन सुरु नभएर काँक्रो दैनिक रेट दिन प्रतिदिन घट्दैछ, अब ठिकै पनि होला। हाइब्रिड काँक्रो भने चाहिँ तपाईँको तराईतिर हुने काँक्रो लोकल काँक्रोको भन्दा स्वाददेखि हरेक कुरामा भिन्न छ कि। तपाईँको हामी कहाँ चाहिँ यो सिधै लोकल भक्तपुरी लोकल हो, यो जात चाहिँ भक्तपुरी लोकल हो। यो चाहिँ खाँदा पनि मिठो र यो लोकलै भन्छौँ कि हामीले जातलाई पनि। त्यो तराई काँक्रो भने चाहिँ चिल्लो हुन्छ अनि त्यो भित्र खाँदा पनि स्वादमा कमी कमजोरी हुन्छ। अब काँक्रो त काँक्रो, अब देखावटीमा पनि फरक छ कि। लोकल काँक्रो तपाईँको आजभोलि बजारमा पाउने हो भने 18-20 रुपियाँमा पाइन्छ, तर यो काँक्रो 50-60 रुपियाँमा पर्छ। हाइब्रिड काँक्रो चाहिँ फलाइरहेका छन् मान्छेहरू जतिखेर पनि पाउने अवस्था र, तर लोकल काँक्रो चाहिँ अहिले यो सिजन भयो नि, तपाईँ अलिक भोलि पर्सि गए पछाडि अब भनौँ न अब यो भदौ असोज कार्तिकभन्दा पछाडि लोकल काँक्रो खोज्ने भए भेटिँदैन कि, त्यो उत्पादनमै सिजनेबल मात्रै हुन्छ कि, त्यो भएर पनि महँगो भएको हुनसक्छ। स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ लोकल काँक्रो, खाँदा असाध्यै राम्रो छ, सिजनल उत्पादन देख्दा पनि राम्रो छ, हरेक कुराले राम्रो छ, स्वास्थ्यको लागि राम्रो छ। र अब पानीको मात्रा यसमा बढी हुन्छ। दागसाग लाग्नुको एउटा कारण चाहिँ के हो भने हामी कहाँ व्यावसायिक खेती भन्दा नि आजभोलि मकैबारीको काँक्रा सुरु हुन लागेको छ। मकैबारीको काँक्रा चाहिँ मकैको बारीको मुनिमा भुइँमा झुन्डेर फलेको काँक्रा बारीमा लतारेको कारणले दागी कमी भएको हो। अब एक दुई लट पछाडि आउने काँक्रा यस्तो आउँदैन, झुन्डेर फलेको काँक्रा राम्रै आउँछ सर।
लोकल काँक्रो हो यो मकैबारीमा फल्छ। यो काँक्रो मकैबारीमा फल्छ। अनि यो खेतको काँक्रोभन्दा खानलाई पनि स्वादिलो हुन्छ, मिठो खालको काँक्रो हो यो। हाम्रो त्यो ठाउँमा चाहिँ प्राय गरी काँक्रो हुन्छ मकैबारीमै हो। मकैबारीमा मकैभित्र रोप्छौँ। हाम्रो खेतमा चाहिँ विभिन्न किसिमको हालिएको हुन्छ रासायनिक पदार्थहरू, जस्तै मलहरू भयो। अनि त्यसमा एउटा एटोनिक भन्ने हुन्छ बढी फलाउनलाई, त्यसले स्वादमा चाहिँ अलिकति फरक गराउँछ। देवीचौर, घुसेल, शङ्खु, मानिखेल, गोटीखेल ललितपुरको धेरै ठाउँमा हुन्छ। तर अहिले चाहिँ यो ललितपुरको चाहिँ काँक्रो अलि राम्रै नै छ, उत्कृष्टै नै हुन्छ।
काँक्रोको बजार अवस्थाको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा आज हामी तपाईँलाई ढुङ्गाका विभिन्न मूर्तिहरू देखाउँदैछौँ। ललितपुरको पाटनमा निर्माण हुने ढुङ्गाका मूर्तिहरूको माग स्वदेश र विदेशमा उत्तिकै छ। सामान्यतया यस्ता मूर्तिहरू बनाउन 5 देखि 10 दिनसम्म लाग्ने गर्छ। कसरी बन्छ त ढुङ्गाका ती मूर्तिहरू अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
बाजाहरूले गरेर राखेर चाहिँ यस्तो मूर्ति गरेको थिएन। अनि पछि चाहिँ बाजाहरूले चाहिँ त्यस्तो ढुङ्गाको जगमा राख्ने, ढुङ्गा त्यो के भन्छ जगमा राख्ने त्यस्तो मात्र बनाउँथ्यो। अनि पछि चाहिँ त्यस्तो मसला पिन्ने त्यस्तो मात्र बनाउँथ्यो। अनि चिवा त्यो चैतेहरूको भाग मात्र बनाउँथ्यो। अनि पछि राखेर चाहिँ हामीले गरे बेलामा पछि पछि चाहिँ त्यो मूर्ति अब बजारमा निस्केछ। त्यही अनुसार चाहिँ हामीले मन्दिरमा हेरेर बजारमा आएको अनुसारले हामीले बनाएको छौँ। त्यो अहिले पहिला त गरेर राखेर चाहिँ आँखामा धुलो जाने, त्यो ढुङ्गा पस्ने गाह्रो हुन्थ्यो नि पहिला। अनि पछि पछि हुँदाखेरि अलि जाँदाखेरि गर्दा गर्दै सजिलो भएर आयो। अहिलेसम्ममा मेरो विचारमा 2000 3000 पिस गरिसक्यो होला मूर्तिहरू, धेरै विभिन्न किसिमको मूर्तिहरू। प्रायः सबभन्दा बढी चाहिँ बुद्ध र गणेश बनाएको छु अहिले बढी। मलाई चाहिँ सम्झना भन्दाखेरि सबभन्दा राम्रो लाग्ने सबभन्दा राम्रो लाग्ने यस्तो स्टुपा हो। दुईवटा खोलेर बनाएको, धेरै मूर्ति पनि राख्नु पर्यो, नयाँ डिजाइन बजारमा कुनै पनि छैन, कहीँ पनि छैन, हामीले मात्र बनाएको, त्यो आफूले इमेजिन गरेर बनाएको, त्यो राम्रो लाग्छ मलाई। यो राम्रो गऱ्यो भने, राम्रो राम्रो मूर्ति काम गर्न सक्यो भने अथवा चाहिँ आर्ट निकाल्न सक्यो भने यो उसको स्कोप धेरै छ। अहिले राम्रो आर्ट गर्न सक्नेहरूले त 24 घन्टा काम गरे पनि भ्याउँदैन थियो। अब त्यतिकै गर्नेले त होइन सक्दैन होला, त्यो जहाँ पनि चाहिँ अलिअलि मात्र हुन्छ। अब राम्रो काम गर्ने त 24 घन्टा काम गरेको छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। सोमबार 200 रुपियाँले घटेको सुनको मूल्य मङ्गलबार भने 200 रुपियाँले नै बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 58,400 रुपैयाँ र तेजाबी सुन 58,150 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर 885 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ मङ्गलबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।